नमस्ते सबैजनालाई। आज चाहिँ एकदमै short video how to get a US visa from Canada भनेर मैले एउटा सर्ट भिडियो बनाएको छु। म चाहिँ लास्ट मन्थै युएस गएको भएर सबैले मलाई दाइ दिदीहरू चिनेको साथीभाइहरूले सोधिरहनु भएको थियो मैले कसरी युएस भिजा लिएँ, कुन भिजामा म युएस गएँ या म भिजै बिना युएस गएँ भनेर सबैजनाले सोधिरहनु भएको थियो। सो यो भिडियो चाहिँ एउटा small how to obtain a US visa from Canada as international student, या हजुर वर्क पर्मिटमा हुनुहुन्छ या हजुरसँग पिआरै छ भने कसरी तपाईँले युएसको भिजा लिने, किन युएस जानलाई भिजा अभियसली नेसेसरी छ होइन, it's a compulsion, without a visa you can't go to US. So म चाहिँ B1 and B2 भिजामा गएको थिएँ, that is travel and tourism visa. So travel and tourism visa लिनको लागि from Canada, if you're in Canada, त्यति कम्प्लिकेटेड छैन, त्यति हार्ड छैन, त्यति टफ छैन जति ब्याक होम नेपालबाट छ होइन। यहाँ चाहिँ एकदमै स्मुथ एन्ड एकदम सिम्पल छ। फर्स्ट एन्ड फरमोस्ट थिङ चाहिँ हजुरले DS-160 form भर्नुपर्ने हुन्छ। DS-160मा फर्म भर्दाखेरि चाहिँ तपाईँले पेज खोल त्यो DS-160 फर्मको लिङ्क चाहिँ म मेरो फुल भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ गएर हजुरहरूले फर्स्ट कुरा लोकेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो म टोरोन्टोको नजिकै भएको भएर मैले चाहिँ टोरोन्टोको लोकेसन राखेको थिएँ। इफ तपाईँ भ्याङ्कुभरमा हुनुहुन्छ, इफ क्यालगरीमा हुनुहुन्छ, इफ तपाईँ ओटावामा हुनुहुन्छ या हेलिफ्याक्समै हुनुहुन्छ भने तपाईँले त्यहीको लोकेसन हालेर तपाईँले स्टार्ट एन एप्लिकेसन गर्नुपर्ने हुन्छ। फर्स्टमा हजुरले लोकेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। तर अब जस्तो मैले टोरोन्टोमा म अहिले बसिरहेको छु, रिसेन्ट टोरोन्टोको लोकेसन एप्लिकेसनमा भरेँ भने म पछि भोलि भ्याङ्कुभर गएर पनि इन्टरभ्यू दिन सक्छु, त्यसको लागि चाहिँ बिग डिल हुँदैन है। तर अहिले तपाईँलाई जहाँबाट बसिरहनु भएको छ, जहाँ सजिलो हुन्छ त्यहाँको चाहिँ लोकेसन हाल्दाखेरि चाहिँ अलिक बेस्ट हुन्छ। अनि DS-160को लोकेसन हालेर जब हजुरले एप्लिकेसन स्टार्ट गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूलाई एकदम बेसिक कुराहरू सोध्छ, जस्तो तपाईँको नाम, तपाईँको ड्याडीको नाम, तपाईँको मम्मीको नाम, तपाईँको स्ट्याटस के छ क्यानाडामा, what are you doing होइन, if study गरिरहनु भएको छ भने कुन कलेजबाट, अनि तपाईँ कहाँ काम गर्नुहुन्छ, यस्तो त्यस्तो, तपाईँको पास्ट इयर्समा तपाईँ ट्राभल गर्नुभएको छ कि नै कुनै पनि देशमा, त्यो सब कुराहरू एकदम बेसिक कुराहरू सोध्छ। अनि तपाईँको जस्तो ब्याकग्राउन्डहरू, जस्तो तपाईँले कुनै क्राइम गर्नुभएको छ कि यस्तो त्यस्तो, टिबी भएको छ कि छैन, यस्तो त्यस्तो बेसिक क्वेसनहरू सोध्छ, जुन कि तपाईँले एकदम इजिली गर्न सक्नुहुन्छ। DS-160को चाहिँ पैसा पर्दैन, it's free of cost होइन, एक रुपियाँ पनि लाग्दैन फर्म भरेको। त्यसमा चाहिँ 2x2को फोटो चाहिन्छ। तर अहिले रिसेन्टली मेरो साथीले अस्ति भर्खरै फर्म भर्दाखेरि मैले नै भरिदिँदाखेरि फोटो चाहिएको थिएन। सो अहिले चाहिँ DS-160 भर्दाखेरि फोटो कम्पल्सन गरेको छैन उनीहरूले। सो फोटो छैन भने पनि you're good to go. If photo छ भने हजुरलाई 2x2को फोटो DS-160मा हजुरले एट्याच गर्नुपर्ने हुन्छ। सो जब हजुरले DS-160 form भर्नुहुन्छ त्यहाँबाट सिम्पल एउटा पेज आउँछ, त्यहाँ चाहिँ कन्फर्मेसन नम्बर आउँछ हजुरको कन्फर्मेसन नम्बर। त्यो नम्बर चाहिँ हजुरले सेभ गरेर राख्नुपर्छ, त्यो पेपरै हजुरले सेभ गरेर राख्नुपर्छ, किनभने भोलि हजुर इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने you have to take that DS-160 paper with you होइन। DS-160 भरिसकिसकेपछि त्यो लिङ्कबाट you are good होइन, त्यो लिङ्कबाट तपाईँको काम कम्प्लिट भयो। अब एपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ, युएस जानलाई इन्टरभ्यू दिनुपर्ने हुन्छ। सो एपोइन्टमेन्ट बुक गर्ने म लिङ्क पनि यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु। सो एपोइन्टमेन्ट बुक गर्दाखेरि चाहिँ हजुरले सेम लाइक, तर एपोइन्टमेन्ट बुक गर्दाखेरि चाहिँ पे गर्नुपर्छ, इन्टरभ्यू लिनलाई चाहिँ पे गर्नुपर्छ है। त्यसको लागि चाहिँ समथिङ 185 USD या समथिङ छ। सो मैले चाहिँ 185 समथिङ कति तिरेको थिएँ, बट I don't remember होइन, मलाई थाहा छैन, एक्ज्याक्ट एमाउन्ट चाहिँ थाहा छैन, वेबसाइटमा एभाइलेबल छ। सो त्यो लिङ्कमा गएर हजुरले क्रिएट एकाउन्ट गर्नुपर्छ। त्यसपछि त्यहाँ तपाईँले पेमेन्ट गर्ने, सर्टेन एमाउन्ट पेमेन्ट, जति एमाउन्ट भन्छ त्यो एमाउन्ट पेमेन्ट गर्ने। जुन त्यो DS-160बाट तपाईँको कन्फर्मेसन नम्बर आएको हुन्छ त्यो नम्बर चाहिँ हजुरले इन्टरभ्यू बुक गर्नको लागि हाल्नुपर्ने हुन्छ, इन्टर गर्नुपर्ने हुन्छ। हजुरले इन्टर गरिसकेपछि अब तपाईँले कुन एड्रेसबाट इन्टरभ्यू बुक गर्ने, Toronto, Vancouver, like Ottawa, like जहाँ तपाईँलाई इजी हुन्छ तपाईँ त्यहाँबाट बुक गर्न सक्नुहुन्छ। तर अहिले रिसेन्ट केसमा चाहिँ क्यानाडाबाट चाहिँ एकदमै 2026को डेट छ, एकदमै एकदम ढिलो ढिलो डेट छ होइन। तर that doesn't mean कि तपाईँ 2026सम्मै वेट गर्नुपर्ने हुन्छ। जुन इन्टरभ्यू डेट पाउनुहुन्छ हजुरले क्विकली बुक गरिहाल्नुहोस्। तर लाइक तपाईँ कन्टिन्युसली चेक गरिराख्नुहोस्, हजुरले दिनमा एकचोटि दुईचोटि चेक गरिराख्नुभयो भने तपाईँले अर्ली एपोइन्टमेन्ट डेट्स पाउनुहुन्छ। जस्तो मैले 2026को डेट पाएको थिएँ होइन टोरोन्टोबाट। सो मैले भ्याङ्कुभरबाट अर्ली डेटको एपोइन्टमेन्ट पाएँ, सो मैले भ्याङ्कुभर गएर इन्टरभ्यू दिएँ। मैले फर्म टोरोन्टोबाट भराएको थिएँ।
सो त्यो म्याटर गर्दैन हजुरले फर्म कताबाट भर्नुभएको छ। हजुरले जहाँ विदिन क्यानाडा जहाँबाट पनि गएर इन्टरभ्यू दिन सक्नुहुन्छ, तर अर्ली डेट पाउनको लागि you have to check it regularly, होइन? रेगुलरली चेक गर्नुभयो भने तपाईँले अर्ली एपोइन्टमेन्ट पाउन सक्न चान्सेस धेरै हाई छ। सो मेरो साथीले पनि भर्खरै भरेको छ, उसले पनि कन्टिन्युसली हेरिरहेको छ। अस्ति नै उसको पनि 2026को थियो, अहिले हुँदा हुँदा 2025 फेब्रुअरीको छ। सो अर्ली एपोइन्टमेन्ट पाउन is not that tough, but you have to like little bit of struggle, होइन? सब तपाईँले खोलेर हेरिराख्नुपर्ने हुन्छ, बिहानै बेलुका सधैँ हेरिराख्नुपर्ने हुन्छ। पायो भने लिइहाल्ने एपोइन्टमेन्ट, जहाँको पायो लिइहाल्ने। जस्तो ओटावा पाउनु ओटावा, भ्याङ्कुभर पायो भ्याङ्कुभर, किनभने पाउन अलिक टफ छ, तर नपाउने भन्ने चान्सेस हुँदैन, पाउन चाहिँ पाइन्छ। सो पाउनुभयो भने हजुरले त्यहाँ एपोइन्टमेन्ट लिने, लिइसकेपछि DS-160को पेपर रेडी गर्ने, तपाईँको एपोइन्टमेन्ट कन्फर्मेसन रेडी गर्ने, अनि एपोइन्टमेन्ट जुन दिन छ त्यो दिन गएर दिने। अब हजुरहरूलाई एपोइन्टमेन्ट इन्टरभ्यूमा के सोध्छ, कस्तो कस्तो क्वेसन सोध्छ हजुर भनेर हजुरहरूले जान्न खोज्नुहुन्छ भने म अर्को भिडियोमा हाल्नेछु। अहिलेको लागि चाहिँ यति नै। I hope जसले पनि युएस जान खोजिरहनु भएको छ सबैको भिजा लागोस्, होइन? सेफ ट्राभल, सबै राम्रोसँग बस्नु होला। के के प्रोसिडियर छ, कसरी फर्म भर्ने र कसरी एपोइन्टमेन्ट बुक गर्ने भनेर हालेको थिएँ र मलाई त्यो भिडियो मार्फत धेरैजनाको मेसेज पनि आयो, मेरो इन्टरभ्यू आउँदैछ, इन्टरभ्यूमा कस्तो क्वेसन सोधिन्छ, कस्तो कस्तो खालको क्वेसनहरू हामीले प्रिपेयर गर्नुपर्छ भनेर पार्ट 2 बनाइदिनुहोस् भनेर धेरै मेसेज आएको भएर मैले चाहिँ यो एउटा सानो भिडियो इन्टरभ्यू को क्वेसनहरू कस्तो कस्तो आउँछ, हजुरले कस्तो कस्तो क्वेसन प्रिपेयर गर्नुपर्छ भनेर मैले बनाउँदैछु। सो इन्टरभ्यू भनेपछि यसै पनि डर भइरहेको हुन्छ, त्यसमाथि धेरै कुराहरू के हुन्छ, 50-50 चान्सेस हुन्छ नि त, अब लाग्न नि सक्छ, लाग्न नि सक्दैन। मेन कुरा भनेको हजुरको कन्फिडेन्स, हजुरले एकदमै कन्फिडेन्स साथ एन्सर दिनुपर्ने हुन्छ। जे कुरा सोद्धाखेरि पनि डर त्यति नहोस् कि हजुर एन्सर दिँदाखेरि पनि अकमकाउने, लाइक एन्सर दिनै नसक्ने त्यतिसम्म चाहिँ नहोस्। सो यो कुराहरू तपाईँले सुरुदेखि नै क्वेसनहरू प्रिपेयर गर्नुभयो भने तपाईँलाई त्यहाँ गइसकेपछि तपाईँले इजिली एन्सर दिन सक्नुहुन्छ। ल अब हामी जाम के के क्वेसन सोद्दो रहेछ, त्यहाँ के के क्वेसन मलाई सोधेको थियो, म मेरो एक्सपिरियन्स हजुरहरूलाई भन्दैछु। ल मेरो साथीको एक्सपिरियन्स पनि, मेरो रुममेट, उसलाई पनि सोधेको क्वेसनहरू म हजुरलाई भन्छु के के सोधेको थियो। उसलाई र मलाई काइन्ड अफ सिमिलरै सोधेको थियो। र not just from Canada, हजुर कतै पनि हुनुहुन्छ, अस्ट्रेलिया, नेपाल जता पनि हुनुहुन्छ भने टुरिज्म भिजा लगाउँदाखेरि चाहिँ एउटा सर्टेन क्वेसनहरू मात्रै उनीहरूले सोध्छ। मलाई चाहिँ फर्स्ट क्वेसन उनीहरूले के सोधेको थियो भने, म कति भयो क्यानाडा आएको, कति मन्थ्स भयो, कति इयर्स भयो क्यानाडा आएको। अनि मैले एकदमै लाइक जति जुन टाइममा डेट अफ एराइभल थियो त्यो टाइम मैले भनेँ। सो उनीहरूले त्यसपछि मलाई के सोध्यो, मेरो स्ट्याटस के छ क्यानाडामा। अब हजुर स्टडीमा हुनुहुन्छ भने हजुरले स्टडी भन्नु पर्यो, हजुर वर्कमा हुनुहुन्छ भने वर्कमा भन्नु पर्यो, हजुरको पिआर छ भने हजुरले पिआर भन्नु पर्यो। अब आफ्नो जे स्ट्याटस छ क्यानाडामा हजुरले त्यो भन्नुपर्ने हुन्छ। अब स्टडीमा छ भने हजुरलाई कुन कलेज पढ्दै हुनुहुन्छ, के कोर्स गर्दै हुनुहुन्छ, त्यो कुराहरू चाहिँ हजुरले एकदमै सुरुदेखि नै प्रिपेयर गरेर जानु पर्यो। कति इयरको कोर्स हो, हजुर कुन युनिभर्सिटी पढ्दै हुनुहुन्छ, त्यो सब कुरा बेसिक कुराहरू उनीहरूले सोध्छ। अब हजुर वर्कमा हुनुहुन्छ भने कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, सकेसम्म चाहिँ म चाहिँ के भन्छु भने हजुर स्टडीमा हुनुहुन्छ भने कलेजबाट एउटा लेटर अफ इनरोलमेन्ट हुन्छ नि या अफर लेटर, त्यो चाहिँ लिएर जानुहोस्, किनभने एउटा प्रुफ पनि हुन्छ, हजुरको एउटा डकुमेन्ट स्ट्रङ हुन्छ। वर्क गर्दै हुनुहुन्छ भने त्यहाँ एउटा लेटर अफ इम्प्लोइमेन्ट हजुरको कम्पनीले प्रोभाइड गर्छ हजुरलाई, चाहे हजुर जुनै पनि ठाउँमा काम गर्दै हुनुहुन्छ भने त्यहाँबाट हजुरले त्यो पेपर लिएर जानुहोस्। अनि त्यो चाहिँ अलिकति स्ट्रङ पोइन्ट्स भयो हजुरको कि लाइक यो चाहिँ एउटा लाइक झुट बोलिरहेको छैन टाइपको हुन्छ। अनि त्यसपछि अब पिआर हुनुहुन्छ भने हजुरले आफ्नो स्ट्याटस त्यही हिसाबले भन्नुपर्ने हुन्छ। अब मेरो क्वेसन चाहिँ म त्यही के कोर्स गर्दैछु, कुन कलेज पढ्दैछु भनेर उनीहरूले मलाई थ्रो गरे। अनि मैले त्यसको पनि एन्सर राम्रोसँगै दिएँ, लाइक कन्फिडेन्टली दिएँ। त्यसपछि मलाई उनीहरूले सोध्यो किन युएसए जाँदै हुनुहुन्छ। सो अब तपाईँले यसमा चाहिँ रिजन, अब तपाईँको के रिजन छ युएसए जानेमा? अब हाम्रो त टुरिज्म पर्पज हो, सो मैले चाहिँ म घुम्न जान लागेको छु, मलाई स्ट्याचु अफ लिबर्टी हेर्नु छ, मलाई न्युयोर्क सिटी घुम्नु छ, त्यसपछि सिकागो जानु छ, मैले लाइक दुई तिनवटा सिटीहरूको नाम भने उनीहरूलाई। सो त्यसपछि चाहिँ उनीहरूले ओके भनेर भन्यो। अब हजुरको बर्थडे छ भने जस्तो मेरो साथीले मेरो बर्थडे छ, बर्थडे चाहिँ म जान मनाउन जाँदैछु भनेर उसले भन्दाखेरि पनि like that is also good idea होइन। अब जस्तो अब वर्ल्ड कप आउँदैछ, जुन जुलाईमा वर्ल्ड कप आउँदैछ क्रिकेटको, सो तपाईँले म वर्ल्ड कप हेर्न जाँदैछु पनि भन्न सक्नुहुन्छ, या एउटा राम्रो एउटा स्ट्रङ रिजन किन तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ। यसै त मान्छे अब अभियसली घुम्नै जान्छ, यसै त अब लाइक एउटा केही राम्रो स्ट्रङ रिजन बनाउनु भयो भने चाहिँ that would be best. अनि त्यसपछि उनीहरूले सोध्छ, मलाई सोध्यो उनीहरूले कि तपाईँको कोही उता छ रिलेटिभ्सहरू, लाइक फ्यामिलीहरू कोही छ भनेर। त्यसमा चाहिँ हजुरहरूले अब सकेसम्म मेरो उता कोही नै छैन नै भन्नुपर्ने हुन्छ। फेरि अब छ भन्नुभयो भने चाहिँ उनीहरूले लाइक अलिकति फेरि उनीहरूको बारेमा सोध्न सक्छ, लाइक उनीहरूको स्ट्याटस के छ उता युएसमा होइन, त्यो सब सोध्न सक्छ। सो सकेसम्म लाइक भन्न खोज्नु कि मेरो कोही लाइक कोही पनि छैन रिलेटिभ्सहरू, त्यस्तो कोही पनि हुनुहुन्न भनेर सकेसम्म त्यो एन्सर दिन खोज्नु। त्यसपछि अब हजुरको हुनुहुन्छ नै भनेपछि चाहिँ अब you can't deny होइन, किनभने कुनै कुनै कुराहरू उनीहरूलाई पहिलेदेखि थाहा भइसकेको हुन्छ। सो त्यसरी एन्सर दिनुहोस्। त्यसपछि हजुरलाई अब यहाँ सोध्छ हजुरको क्यानाडामा कोही छ, मलाई चाहिँ त्यो क्वेसन सोधेको थियो। सो मैले चाहिँ मेरो यहाँ अब कजन ब्रदर हुनुहुन्छ, मेरो यहाँ के भन्ला भने फ्यामिली जस्तो रिलेटिभ्सहरू हुनुहुन्छ क्यानाडामा। सो मैले चाहिँ मेरो कजन ब्रदर छ, मेरो रिलेटिभ्सहरू छ यहाँ क्यानाडामा, त्यो चाहिँ तपाईँले भन्नुभयो भने चाहिँ एउटा स्ट्रङ रिजन हुन्छ कि तपाईँ आउनुहुन्छ रिटर्न युएस बस्नु हुँदैन होइन। मेन चाहिँ उता जाने रिजन भन्दा पनि यहाँ आउने यहाँको टाई चाहिँ एकदमै स्ट्रङ होस् तपाईँको। जस्तो अब तपाईँ स्टडी गर्दै हुनुहुन्छ भने तपाईँले भन्नु पऱ्यो म स्टडी छ, म के भन्ला भने सेमेस्टरको बिचमा छु, सो म रिटर्न आउँछु नि मेरो कोर्सको लागि फेरि, त्यस्तो टाइपको। अब वर्क गर्दै हुनुहुन्छ भने मलाई यहाँ बेटर अपर्च्युनिटी छ, मलाई यहीँ राम्रो छ, यहीँ मेरो एभ्री कुरा पुगिरहेको छ भनेर त्यसरी तपाईँले स्ट्रङ रिजन देखाउनुपर्छ। उता जाने रिजन भन्दा पनि यता आउने रिजन चाहिँ हजुरको स्ट्रङ होस्। जस्तो अब कहिलेकाहीँ कसै कसैको सिनारीमा के हुन्छ भने नर्मली दुवैजनाले सँगै इन्टरभ्यू दिएको हुन्छ हस्बेन्ड र वाइफले, तर कहिलेकाहीँ चाहिँ अब वाइफको इन्टरभ्यू भइरहेको बेला हस्बेन्डको हुँदैन, हस्बेन्डको बेला वाइफको। सो त्यतिखेर चाहिँ उहाँहरूले के भन्न सक्नुहुन्छ भने मेरो वाइफ छ यहाँ या मेरो हस्बेन्ड यहाँ छ, या त्यस्तो हिसाबको सिनारियो बनाएर मेरो यहाँ चाहिँ एकदम स्ट्रङ छ, लाइक क्यानाडामा म जहाँ बसिरहेको छु त्यही नै मलाई एकदमै भइरहेको छ टाइपको हजुरले देखाउनु पर्यो। त्यति भएपछि उनीहरूले कति दिनको लागि जान लागेको भनेर यो क्वेसन सोध्न सक्छ है। सो यो क्वेसनमा हजुरहरूले अब कति दिनको लागि जाँदै हुनुहुन्छ, अब इस्टिमेट जस्तो अब कसै कसैको त यतिकै पनि इन्टरभ्यू केही पनि रिजन नभए पनि उनीहरूले कति कति इन्टरभ्यू दिन गइरहेको बेला चाहिँ तपाईँले इस्टिमेट कति दिनको लागि जाँदै हुनुहुन्छ त्यो कुराहरू। अनि अर्को कुरा के सोध्न सक्छ भने फाइनेन्सियली कसले हेर्छ, लाइक कसले खर्च गर्छ। अब तपाईँ गइरहनु भएको छ भने सो that यस्तो होस् कि तपाईँसँग म आफै गर्छु मेरो खर्चहरू, मसँग अलिअलि सेभिङ छ त्यो भनेर हजुरले भन्न सक्नुहुन्छ। बाँकी रह्यो अरू कुराहरू, जस्तो मैले भनिहालेँ यहाँको टाई एकदम स्ट्रङ हुनुपर्छ, म रिटर्न आउँछु नै भन्ने खालको, किनभने हजुरले म युएसए बस्छु, युएसए मलाई बेटर हुन्छ भनेर त्यस्तो खालको एन्सर दिनुभयो भने चाहिँ भिजा लाग्ने चान्सेस एकदमै कम हुन्छ। र अब अरू क्वेसनहरू हजुरहरूले नेटमा पनि हेर्न सक्नुहुन्छ, लाइक एकदम बेसिक बेसिक क्वेसनहरू सोध्छ, जस्तो कि त्यही कस्तो कहाँ कति कहाँ बस्ने, कुन ठाउँमा गइरहेको छौ, के प्लान छ उता गइसकेपछि, यस्तो त्यस्तो सोध्न सक्छ। त्यो सुरुमै हजुरले माइन्ड मेकअप गरेर एकदमै एन्सरहरू प्रिपेयर गरेर जानु। हजुरहरूले कन्फिडेन्टली त्यहाँ प्रेजेन्ट गर्नुभयो भने आफूलाई भिजा लाग्ने एकदम हाई चान्सेस छ। अनि त्यसपछि if visa लाग्यो भने चाहिँ उनीहरूले तपाईँको पासपोर्ट राख्नेछ। राखिसकेपछि अब तपाईँले कसरी त्यो फर्म भर्दाखेरि अब पासपोर्ट डेलिभरीहरूको पनि म त्यो भिडियो चाहिँ छुट्टै नै बनाउने छु, what after visa लागिसकेपछिको प्रोसेस के हुन्छ, या ल भिजा नलागेपछि पनि फेरि कसरी गर्न सकिन्छ भन्ने पनि म भिडियो बनाउने छु। अनि अब होपफुली जसले पनि यो भिडियो हेरिरहनु भएको छ, जसले पनि इन्टरभ्यूको लागि तयारी गर्दै हुनुहुन्छ, I pray कि तपाईँहरूको भिजा लागोस्, तपाईँहरूको युएस जाने सपना पुरा होस्। मैले पनि सुरुमा धेरै सोचेको थिएँ लाग्ला कि नलाग्ला, लाग्ला कि नलाग्ला भनेर, तर जे पनि हुन्छ राम्रो नै हुन्छ। सो तपाईँहरू राम्रोसँग प्रिपेयर गर्नुहोस्। I wish all the best for जसले पनि इन्टरभ्यूको लागि प्रिपेयर गर्दै हुनुहुन्छ। र अब अर्को भिडियोमा चाहिँ म like what after visa interview pass भइसकेपछि के गर्ने भनेको, के गर्नु पर्दछ भनेर म भिडियो राख्नेछु। अहिलेको लागि यति नै। हस् त, बाई, नमस्ते।